हिल टीएमसी पार्टीले आफ्नो सांगठनिक विस्तारलाई जारी राख्दै कालेबुङ खण्ड 1 युवा टीएमसी कमिटी गठन गरेको छ। पार्टीको कालेबुङ पर्यवेक्षक तथा राज्यसभा सांसद शान्ता छेत्रीले आज एउटा पत्रकार भेला बोलाएर यस कमिटीमा प्रणय लोहागुनलाई अध्यक्ष अनि आशिष मगरलाई उपाध्यक्ष बनाएको जानकारी दिएकी छिन्। यसैगरी पार्टी युथको कालेबुङ टाउन कमिटी पनि गठन गरिएको, जसमा हिगा भोटियालाई अध्यक्ष अनि सुभाष तामाङलाई महासचिव बनाएको उनले जानकारी दिएकी छिन्। सांसद छेत्रीले एनआरसी र सीएएको प्रसङ्ग झिक्दै पश्चिम बंगालमा एनआरसी अनि सीएए लागू नहुने दावी गरेकी छिन्।
स्वयं राज्यकी मुख्यमन्त्री सडकमा उत्रिसकेको छ, त्यत्रो रैली त्यत्रो गरिरहेछ, तपाईँहरूले देख्नुभएको छ त। र मैले अघि नै भनिहालेँ त, एनआरसी त अब यहाँनिर अस्तित्व नै आउँदैन, किनभने भारत सरकारले डिफेन्स, भारत सरकारको होम मिनिस्टरलाई त मैले क्वेसन गरेको छु इन राइटिङमा, मलाई रिप्लाई दिएको छ कि बङ्गालको विषयमा सोधेँ नि त, किनभने हाम्रो राज्य बङ्गाल हो, म राज्यको रिप्रेजेन्टेटिभ भएको नाताले गर्दाखेरि मैले राज्यकोलाई नै लिएर मैले प्रश्न गर्दाखेरि कुनै पनि बाहिरबाट आएको मान्छेहरू भनेछ नि त, इमिग्रेसन भन्नु त इमिग्रेसन, र त्यसले गर्दा उनीहरू चाहिँ कोही पनि आएको तथ्य हाम्रोमा छैन भनेर होम मिनिस्टरको डिपार्टमेन्टबाट मलाई इन राइटिङ दिएको छ नि त त्यो चिठीको रिप्लाई। र त्यो भनेपछि यहाँ एनआरसी कसरी लागू भयो? एनआरसी लागू हुने त कुरै आएन, पश्चिम बङ्गालभित्र नै लागू हुने भएन। एनआरसी त हाम्रो लागि कुनै अस्तित्वै रहेन। होइन, त्यो यो सुन्नुहोस्, यो म खालि आफ्नो लिमिटको कुरा मात्रै म भन्न चाहन्छु, किनभने अब गभर्मेन्टले के गर्यो, पश्चिम बङ्गालको सरकारले के गर्यो गरेन त्यो मलाई यो मेरो अहिले यसलाई छोडिदिनुहोस्, किनभने उनीहरूले मागेको पनि थिएन होला र त दिएन, सेन्ट्रलले मागेन र त दिएन। तर मैले त प्रश्न गरेँ नि त सेन्ट्रललाई, सेन्ट्रल त अब भारत सरकार त अब माथिल्लो लेभलको हो। मैले एज ए मेरो राज्यको पक्षबाट मेरो राज्यमा चाहिँ कति शरणार्थीहरू चाहिँ भित्र पसेको छ त अब भारत सरकारले नै तथ्य दिनु सकेन, हाम्रोमा कुनै पनि तथ्य छैन भनेपछि त अब यहाँ एनआरसीको त प्रश्नै उठेन नि त। अब यो त अहिले तपाईँले भारतवर्षभरिको विभिन्न राज्यमा नै विरोध भइरहेको त खालि पश्चिम बङ्गालमा मात्रै होइन, धेरै राज्यमा नै विरोध भइरहेको छ र हामीले यसको विरोध गर्दैछौँ। हाम्रो पश्चिम बङ्गालमा त अब यो हाम्रो राज्यको मुख्यमन्त्री उहाँ हाम्रो पार्टीको एउटा शीर्ष नेत्री हुनुहुन्छ, उहाँले नै यसको विरोध गर्नुभएको छ र हाम्रो यो पार्टीको टेको हामी एनआरसी मान्दैनौँ। अनि पहाडमा पनि विभिन्न राजनैतिक दलहरूले पनि यसको घोर विरोध गरि नै रहेको छ। हामीहरू यहाँनिर सबैजना पहाडमा हामी जति पनि राजनैतिक दलका छौँ सबैले नै यसको विरोध गर्छौँ। यसको विरोध गरेर विरोधमा हामी रैली निकाल्छौँ। होइन, नन अरू पनि छ, तपाईँहरूको लेप्चा ग्रुपहरूले गरेछ, विभिन्न कम्युनिटीले हाम्रो गरेछ, भन्नुको मतलब नै तर एउटा हामीले चाहिँ यसलाई सबैलाई लिएर नै हामी गरेको छौँ। हामीले हुनसक्छ हामीले एकदम टिएमसीको झन्डामा नगरौँला, तर हामीले सबैलाई नै सपोर्ट गरेर हाम्रो पार्टीको जति पनि नेतृत्वहरू छन्, सब जति छन् क्याडरहरू सबैजना सामेल हुन्छ। यो पार्टीको हाम्रो निर्देश हो, हामी उसलाई सपोर्ट गर्छौँ। त्यसले गर्दा त हामीले विरोध गरेको त, त्यसले गर्दै त अब त्यो यति लामो त म भन्न सक्दिनँ तपाईँलाई। त हामीले विरोध गरेको छौँ, हाम्रो पार्टीको टेक हो, हाम्रो राज्य सरकारले यसलाई हामीले एकदम घोर विरोध गरेको छौँ एनआरसी र सीएएको विषयमा। लागू हुँदै हुँदैन, प्रश्नै उठ्दैन, उठ्दै उठ्दैन। हामीले विरोध गर्दैछौँ अनि हामी यो विरोधको उसमा हामी सफल पनि हुन्छौँ।
Sunshine High School, an English medium co-education school, affiliated to ICSE board.
Admission for session 2020 pre-nursery to class 9.
Quality educational. Separate hostels for boys and girls. Confidence building. Leadership programs, games, indoor and outdoor. Co-curricular activities. Pollution free.
For admission and prospectus, contact Sunshine School, 7797965318, 9743155003.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है।
आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
Minority बोर्डको अगुवाईमा आज दार्जीलिङ रेलवे स्टेशनदेखि चौरास्तासम्म नागरिकता संशोधन कानून अनि राष्ट्रिय नागरिकता पञ्जीकरणको विरोधमा व्यापक रैली आयोजना गरियो। यता गोर्खा जनमुक्ति मोर्चा विनय खेमाद्वारा नागरिकता संशोधन कानून अनि राष्ट्रिय नागरिकता पञ्जीकरणको विरोध जनाउँदै दार्जीलिङ चौक बजारमा व्यापक पोस्टरिङ गरिएको छ। आजको विरोध रैली सम्बन्धी माइनोरिटी बोर्डका अध्यक्ष सोलोमन सुब्बाले अधिक जानकारी दिएका छन्।
हितमा छ भनेदेखिलाई चाहिँ हामी त्यही कार्य गर्छौँ, तर हितमा छैन भनेदेखिलाई पनि हामी सायद त्यसको लागि कुनै पनि पहल उठाउनु छ भने हामी बसेर सरसल्लाह गर्छौँ। हामीले देखिराखेको छौँ हाम्रो सम्पूर्ण भारत चाहिँ एउटा आतङ्कित बनेको छ, त्रासित बनेको छ। एनआरसी र यो क्याब सिएबी जसको कारणले गर्दा जाति जातिहरूमा डिभाइड एन्ड रुल र विभिन्न धर्म र जातमाथि को कुराले जति पनि अशान्ति भइराखेको छ। यसकारण आज वेस्ट बेङ्गाल पहाडिया माइनोरिटी डेभलपमेन्ट बोर्डले चाहिँ हामी जसरी दार्जिलिङमा शान्तिपूर्ण बसेको छौँ, not only in Darjeeling, तर हामी सम्पूर्ण देश नै शान्तमा रहेको हामी चाहन्छौँ र शान्तिपूर्ण र्याली चाहिँ यो एगेन्स्ट एनआरसी र यो क्याबको विषयमा हामीले निकालिराखेको छौँ। आजको कार्यक्रममा विशेष गरी आज वेस्ट बेङ्गाल पहाडिया माइनोरिटी बोर्डले 8वटा समुदायका विभिन्न जातिहरू यहाँ आउनुभएको छ। यहाँ इसाई छन्, यहाँ मुस्लिम छ, यहाँ बुद्धिस्ट छ, यहाँनिर हिन्दू छ। हामी सबैजना मानवताको दृष्टिकोणमा यहाँ भेला भएको छौँ र हामीले यहाँबाट देशलाई यही सङ्केत दिन चाहन्छौँ र सन्देश दिन चाहन्छौँ कि हामी चाहिँ मेलमिलाप र एकतामा बस्न चाहन्छौँ र यहाँनिर कोही पनि जातिको नाउँमा, धर्मको नाउँमा र कोही पनि मानिसहरू दलितको नाउँमा चाहिँ हेलित नभएको होस् भनेर नै हामी सन्देश दिन चाहन्छौँ। छौँ कि आजको दिनको यो कार्यक्रमले हामी आशा गर्छौँ केही हदसम्म यसले धेरै सहयोग पुर्याउनेछ र आउँदो दिनहरूमा कस्तो तरिकाले हुन्छ कि यो कार्यक्रममा अझै हामीले अन्य तरिकाले हामी शान्तिपूर्ण ढङ्गमा नै कुनै पनि कुराहरू गर्नुपर्छ भने हामी त्यसको लागि पनि सबै आज जसरी एकजुट भएको छौँ, आउँदो दिनहरूमा यसरी एकजुट हुनेछौँ। त्यति बेला राज्यकी माननीय मुख्यमन्त्री अनि त्यहाँका सम्पूर्ण जति पनि मिनिस्टरहरू हुनुहुन्छ उहाँहरूले जस्तो तरिकाले सोचेर यसको समाधान निकालिदिनुहुन्छ भन्ने नै आशा राखेको छौँ, जसले चाहिँ त्यो समाधान भएपछि हाम्रो जातिको पनि जातिलाई पनि उत्थान होस्, हामी सबैलाई चाहिँ असलै होस् भन्ने नै हामी चाहन्छौँ। यदि हाम्रो जातिलाई कहीँ पनि डिप्राइभ हुन्छ र हाम्रो जातिहरू कहीँ पनि हाम्रो जातिहरूलाई चाहिँ दबाब हुन्छ भनेदेखिलाई हाम्रो अन्तिम विकल्प पनि त्यो हुनसक्छ सायद। विषयलाई हामीले त्यो आजको र्यालीले नै तय गर्नेछ कि भोलिको दिन के हुनेछ, अनि त्यसपछि हामीले कुनै पनि ठोस कदम उठाउनु पर्छ भने हामी बसेर सरसल्लाह लिएर नै हामी यो कदमहरू उठाउनेछौँ।